नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। नेपालमा औपचारिक शिक्षाको सुरुवात विक्रम सम्वत 1910 मा दरबार हाई स्कुलको स्थापनापछि भएको मानिन्छ। त्यसअघि गुरुकुल र बौद्ध गुम्बाहरूमा शिक्षा दिइने गरिन्थ्यो। नेपालको शिक्षा प्रणाली परम्परागत रहेको भनेर समय समयमा कुरा उठ्ने गर्छ। खास गरी विकासका लागि व्यवहारिक शिक्षा भन्ने गरे पनि नेपालको शिक्षा व्यवहारिक हुन सकेको छैन भनिन्छ। नेपालको शिक्षा औपचारिक शिक्षा प्रणाली सुरु भएको एक शताब्दीभन्दा बढी भइसकेको छ। अहिलेको नेपालको शिक्षा प्रणाली कस्तो छ र शिक्षासँग जोडिने प्राविधिक शिक्षा र स्वास्थ्य शिक्षा लगायतको विषयमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानी गर्नका लागि शिक्षाविद प्राध्यापक डाक्टर उत्तम कर्माचार्य, जो स्वास्थ्य क्षेत्रमा पनि संलग्न हुनुहुन्छ र धेरै सङ्घ संस्थाहरूमा आबद्धता हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद केशवजी, तपाईँलाई पहिलो पटक आज भेटघाट भएको मलाई धेरै खुसी लागेको छ। धन्यवाद।
यो अहिले चाहिँ जस्तो नेपालको औपचारिक शिक्षाको सुरुवात चाहिँ दरबार हाई स्कुलको स्थापना भएपछि भयो भनिएको छ। त्यसअघि त गुरुकुलहरूमा, गुम्बाहरूमा पढाउने गरिन्थ्यो। अझै पनि नेपालको शिक्षा चाहिँ व्यवहारिक हुन सकेका छैन भनिन्छ। नेपालको शिक्षा प्रणाली कस्तो छ अहिले, तपाईँले कस्तो देख्नुहुन्छ?
अब केशवजीले भर्खरै त्यहाँ यो पृष्ठभूमिमा कुरा राखिहाल्नुभयो। यो सयौँ वर्ष भयो औपचारिक र अनौपचारिक शिक्षा नेपालमा सुरु भएको र वास्तवमा त्यो सयौँ वर्ष भए पनि हाम्रो दृष्टिकोणले र यो शिक्षामा काम गरिराखेको हिसाबले खास नेपालको शिक्षाको विकास 2007 सालदेखि मात्रै भएको। त्यो बेलाका दुई चारवटा स्कुल कलेजहरू थिए, स्कुलहरू थिए, कलेज र त्रिचन्द्र कलेज खुलेपछि मात्र भएको हो। त्यसैले अब यो 25 वर्षकोमा पनि हाम्रो केशवजी शिक्षामा केही ठुलो कन्ट्रिब्युसन हुन सकेन। शिक्षा चाहिँ नै आफ्नै किसिमले प्राइभेटको हिसाबले अरू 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 सङ्घ संस्थाको हिसाबले मात्र सुरु भयो। जस्तै हाम्रो दरबार हाई स्कुलको कुराहरू तपाईँले ल्याउनु भयो, यो पहिले सरकारी लेभलबाट सुरु भएको हो।
सुरु भएको थियो।
खास नेपालमा शिक्षाको एउटा व्यवस्थित रूपले यो वैज्ञानिक किसिमले शिक्षाको योजना बनाएर सुरु भएको नयाँ शिक्षा पद्धतिबाट सुरु भयो। त्यो 2072 देखि भयो। 2072 भन्दाको पहिलेको शिक्षालाई हामी चाहिँ नि स्क्याटर्ड एजुकेसन भन्छौँ, त्यो अङ्ग्रेजी भाषामा व्यवस्थित थिएन, अनौपचारिक किसिमको थियो, औपचारिक किसिमको पनि थिएन, सिस्टमेटिक किसिमको पनि थिएन। त्यसैले हामी नेपालीहरूले शिक्षाको विकासमा सबभन्दा ठुलो कन्ट्रिब्युसन गर्ने र हामीले चाहिँ कृतज्ञ भएर हामीले विश्वासका साथ के भन्नुपर्छ भने नेपालमा नयाँ शिक्षा योजना लागू भइसकेपछि खास वैज्ञानिक शिक्षा र व्यवस्थित शिक्षा सुरु भयो।
यो अहिले कति व्यवस्थित हुन सकेको छ त्यसपछि?
अब यो नयाँ शिक्षाले 20 वर्षसम्म धेरै व्यवस्थित भएर सञ्चालन भयो। केशवजी, तपाईँलाई यो पुरानो कुरो यसो सम्झने मलाई मौका दिनुभयो, तर नयाँ शिक्षाका विशेषताहरू 20 वर्ष राम्रोसँग चलेर 20 वर्षपछि यसका विशेषताहरू झन्झन लुज हुँदै गयो कि अहिलेसम्म पनि हामीले नयाँ शिक्षा योजना लागू गरिराखेको भए हामी शैक्षिक जगतमा धेरै नै माथि पुग्थ्यौँ। किनभने नयाँ शिक्षा भनेपछि 2072 को कुरो आयो, यो 2028-29 सालदेखि सुरु भएको हो। यसको नेतृत्व पनि त्यो बेला चाहिँ नै दरबारबाटै सुरु भएको हो। यसको टिममा अहिले पनि हुनुहुन्छ हाम्रो डाक्टर सुरेश राज शर्मा, ठाकुरमान शाक्यहरू, केदारनाथ, डाक्टर केदारनाथ श्रेष्ठ, उहाँहरूको टिम वर्षौँ दरबारमा बसेर यो नयाँ शिक्षा योजना सुरु भएको हो। तर नयाँ शिक्षा योजना धेरै पपुलर थियो। यो संसारमै नेपालमा नयाँ शिक्षा योजनाले धेरै राम्रो कुराहरू ल्याएको थियो भन्ने संसारले मानेको थियो। तर यो 20 वर्षसम्म राम्रैसँग चल्यो, 20 वर्षपछि यसका विशेषताहरू झन्झनै लुज भएर गयो।
तर त्यसपछि त शिक्षा वैज्ञानिक हुनुपर्छ, यो चाहिँ व्यवहारिक भएन भन्ने राजनीतिक दलहरू नै आएर सरकारको नेतृत्व गरे अथवा राज्य सञ्चालन गरे, झन् सुध्रिएर जानुपर्ने होइन?
अब यसमा के भयो भने केशवजी, अब यी कुराहरू त क्लासतिर लाग्ने पढाउने बेलामा त सेमिस्टरकै कुराहरू हामी गर्छौँ, सेमिस्टर तपाईँ छोटकरी भन्नुपर्दाखेरि के भयो भने नेपालमा शिक्षा चलाउने जुन शिक्षा मन्त्रीहरू अथवा पार्लियामेन्टका मेम्बरहरू, किनभने 20 वर्षसम्म राम्रो किसिमले नयाँ शिक्षा योजना लागू भएर त्यसका विशेषताहरू कटअफ गर्नेमा हाम्रै शिक्षा मन्त्रीहरू र या हाम्रै पार्लियामेन्टका सांसदहरू त्यसमा लागेका थिए। एउटा दुईवटा इक्जाम्पल तपाईँलाई भन्छु। संसारले सबभन्दा राम्रो मानेको हाम्रो एनडिएस भनेर तपाईँहरूले सुन्नुभयो होला। नयाँ शिक्षाले मास्टर्स पास भएका विद्यार्थीहरू एक वर्ष गाउँघरमा गएर सामाजिक सेवा नगरिकन सर्टिफिकेट पाउने थिएन। यो अरू मुलुकमा थिएन। NDS program was highly appreciated by the foreign countries के। र यसको चाहिने अर्को चाहिने नेपालमा तीन किसिमको हाम्रो माध्यमिक शिक्षा नयाँ शिक्षाले सुरु गर्यो। एउटा माध्यमिक शिक्षा, एउटा संस्कृत बेस, अर्को चाहिने टेक्निकल प्राविधिक शिक्षा बेस र अर्को साधारण। अब यो 20 वर्षसम्म यो सबै राम्रो किसिमले चलाएर पछि आएर यो तिनैवटा गुणहरू भएन। संस्कृतको, अब तपाईँको संस्कृतको बारेमा नयाँ शिक्षामा धेरै ठुलो महत्त्वका साथ संस्कृत माध्यमिक विद्यालय नै एट्याच भएर तीन किसिमको विद्यालय थियो कि त्यो बेला। अब त्यो विशेषताहरू पनि संसारले मानेकै थियो, तर हाम्रा शिक्षामा काम गर्ने शिक्षा मन्त्रीज्यूहरू, अर्को भाषामा भन्ने हो भने जो अलिकति शिक्षामा राम्रो शैक्षिक अनुभव नभएका मन्त्रीहरू हामी कहाँ धेरै परे कि। किनभने अब मन्त्रीको कुरा अब केशवजीलाई भन्नु पर्दैन, अब त्यसको लागि यही हुनुपर्छ यताउता भन्ने भएन। त्यसैले यो हाम्रो अहिलेसम्मको यो शिक्षामा अहिले पनि हामी राम्रोसँग यो पुराना विशेषताहरू हामीले सँगाल्न सकेका छैनौँ कि।
जस्तो पाठ्यक्रम चाहिँ कति व्यवस्थित छ अथवा चाहिँ कस्तो छ?
अब पाठ्यक्रमको कुरा ल्याउँदाखेरि तपाईँले ठिक भन्नुभयो, अहिले हाम्रो युनिभर्सिटी र कलेजहरूमा पहिलेको भन्दा नयाँ शिक्षाले पाठ्यक्रमको पनि धेरै राम्रो व्यवस्था गरेको छ। त्योभन्दा पहिले त पाठ्यक्रम भन्ने नै थिएन। तपाईँहरूले पढेको बेलामा पनि, हामीले पढेको बेलामा पनि पाठ्यक्रम भन्ने नै थिएन। पाठ्यक्रमको राम्रो व्यवस्था गरेको पनि नयाँ शिक्षा आइसकेपछि हो। तर 20औं वर्षसम्म यसमा पाठ्यक्रम विकासले पनि धेरै राम्रो काम गर्यो र अहिले चाहिँ नि हामीलाई आवश्यक किसिमको पाठ्यक्रम यो विकास र विस्तार गर्न सकेका छैनौँ। पहिले भयो, 20 वर्षसम्म भयो है, मतलब अब 2000सम्म भनौँ न, 2000सम्म राम्रो पाठ्यक्रम पनि बन्यो। अब त्यसमा समय समयमा सुधार पनि भयो, तर पछि आएर अब पाठ्यक्रमलाई समसामयिक सुधार गर्नुपर्छ भन्ने किसिमको यो शिक्षामा काम गर्ने व्यक्तिहरूमा, शिक्षा मन्त्रालयमा यो एटिट्युडै भएन। मतलब 20औं वर्ष पहिलेको जुन पाठ्यक्रम हो त्यसलाई नै सञ्चालन गर्ने किसिमको भयो, समसामयिक सुधार चाहिँ नै हुन सकेन।
यो जस्तो अहिले पनि जस्तो प्राविधिक शिक्षाहरूमा प्रविधिको प्रयोग हुनु अथवा स्वास्थ्य शिक्षामा प्रविधिको प्रयोग हुनु फरक पाटो भयो।
अहिले पनि हामी
यो अन्य शिक्षामा चाहिँ प्रविधिको प्रयोग चाहिँ नेपाली शिक्षामा कतिको हुने गरेको छ, कस्तो छ त्यसको अवस्था चाहिँ?
अहिले यो क्षेत्रमा चाहिँ साधारण शिक्षामा भन्दा हाम्रो प्राविधिक शिक्षामा चाहिँ धेरै प्रविधिको प्रयोग भएको छ। अर्को भाषामा भन्ने हो भने मेरो 50 वर्षको शिक्षामा संलग्न भएको अनुभवको आधारमा केशवजी के भन्न सकिन्छ भने अहिले हामीलाई प्राविधिक शिक्षाकै बढी महत्त्व छ अहिले अरू चाहिने साधारण शिक्षाभन्दा पनि, किनभने अहिले पनि भर्नाको हिसाब र प्रविधिको हिसाबले साधारण शिक्षा र स्वास्थ्य शिक्षामै बढी अहिले जनता र जनताका छोराछोरीहरूले पढ्ने इच्छा गरेका छन्।
मैले प्राविधिक शिक्षाका विषयमा कुरा गरौँ जस्तो कोभिडका कारण अहिले चाहिँ परिवेश अनुसार आफूलाई अद्यावधिक गर्नुपर्ने अथवा चाहिँ अनलाइन मार्फत शिक्षा दिने थालिया छ। यसले त सिकाइको वैकल्पिक माध्यमहरू खोज्नु पर्दो रहेछ, यस्तो त फेरि फेरि पनि हुनसक्छ। त्यो अनुसार नेपाली शिक्षामा चाहिँ प्रविधिको प्रयोग कतिको गरिया छ भनेर सोध्न खोजेँ मैले।
ए नेपालमा त्यो प्रविधिको धेरै प्रयोग भएको छ, स्पेसली यो टेक्निकल एजुकेसनमा, साधारण शिक्षामा होइन। त्यसैले त अहिले त नेपालको शिक्षाको विकासको लागि त हामीलाई प्राविधिक शिक्षा र प्रविधिकै बहुत जरुरी छ। त्यसमा अहिले लागि पनि राखिछोडेको छ। तर मैले एउटा कमी कमजोरी हाम्रोमा यहाँ के देख्यौँ भने शिक्षामा काम गर्ने मान्छेहरू अथवा शिक्षा मन्त्रालय र शिक्षामा अब शिक्षा मन्त्रीकै कुराहरू गरौँ न, त्यो चाहिँ अलि शिक्षामा एक्सपोजर बढी भएका मान्छेहरूको सेलेक्सन भएन कि। यो मतलब यो शिक्षामा काम गर्ने मान्छेहरू, युनिभर्सिटीमा काम गर्ने मान्छेहरू धेरैमा चाहिँ अघि हाम्रो अनौपचारिक छलफल भएअनुसार बढी चाहिँ राजनीतिकरण भयो, होइन। त्यसले गर्दा हाम्रो शिक्षा विकासमा धेरै नै अप्ठ्यारो हामीलाई महसुस भइराखेको हामीले महसुस गरेका छौँ।
भनेको राजनीतिले नेपाली शिक्षाको विकासको गति चाहिँ रोक्यो भन्न खोज्नुभयो होइन?
यस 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 अहिले यो हरेक क्षेत्रमा
झन् बढाउनु पर्ने होइन, जस्तो व्यवस्थाहरू परिवर्तन हुँदै जाँदा शिक्षाका क्षेत्रमा जस्तो शिक्षालाई पनि अगाडि बढाउँदै लाने सन्दर्भमा त्यसले राजनीतिले त झन् सहयोग गर्नुपर्ने होइन?
राजनीतिले सहयोग गर्नुपर्ने हो, तर त्यो राजनीतिमा बस्ने मानिसहरूमै यो चाहिँ आधुनिक शिक्षाको यो एटिट्युडै, भिजनै भएन कि। किनभने उहाँहरूलाई यो शिक्षा विकास र अब एउटा अर्को हिसाबमा भन्ने हो भने अहिलेको जमानामा आएर यो बेला 21st सेन्चुरीमा हरेक अरू बाहिरी देशहरूमा शिक्षा र स्वास्थ्य सरकारको कम्पलसरी किसिमले चलाइराखेका छन्, तर यही व्यवस्था हाम्रो नेपालमा हुन सकेका छैन कि। अब
त्यसका लागि के गरिनुपर्ने चाहिँ के?
यसको लागि चाहिँ नि हामीले अब केशवजीले भन्नुभयो नि, अब हाम्रो नोमिनेसनहरू, हाम्रो एपोइन्टमेन्टहरूलाई चाहिँ नि हामीले यो पोलिटिकल इन्टरफेयरबाट चाहिँ नि हामीले अलग गर्नु पर्यो। अब तपाईँहरूले सुनिराख्नु भएकै होला, जतासुकै अब युनिभर्सिटीको भाइस चान्सलर, रेक्टर, रजिस्ट्रारदेखि यो चाहिँ नि हाम्रो सेयरिङको कुराहरू आउँछ, पोलिटिकल सेयरिङका कुराहरू, र त्यस्तै अरू स्कुल कलेजहरूमा पनि आजकल यस्तो किसिमको भइराखेको छ। त्यसैले यो प्रथालाई बिल्कुलै बन्द गर्नुपर्ने हुन्छ, किनभने यसको लागि त रिक्वायरमेन्टहरू त छुट्टै छ नि। अब त्यो रिक्वायरमेन्ट अनुसार हामीले गर्न सक्यौँ भने त यसमा चाहिँ नि डिपोलिटिसाइज गर्ने बाटो त धेरै छन् नि। त्यसो गर्दाखेरि जतासुकै अब यो पोलिटिकल इन्टरफियर्सले गर्दाखेरि अरू पाठ्यक्रमको विकास त भर्खरै तपाईँले भन्नुभयो, अब अरू पाठ्यपुस्तकका क्षेत्रकोमा गर्नुपर्ने विकासहरू, त्यसको अनुसन्धानमा गर्नुपर्ने कुराहरू आदि कुराहरू नेपाल सरकारले गर्न सकेकै छैन। जति पनि नेपाल सरकारले यो 20औँ वर्षमा नयाँ शिक्षा पछिका दिनहरूमा गरिराखेका छन्, पहिले त्यो 20औँ वर्ष पहिलेको यो ट्रेडिसनल अथवा त्यसैलाई मात्र कन्टिन्यू गरिराखेका छ। हामीले यो 20 वर्षभित्रमा नयाँ कुराहरू शिक्षामा नयाँ प्रयोगहरू भइराखेको हामीले देखिराखेकै छैनौँ।
जस्तो प्राविधिक शिक्षामा जोड दिइरहेछ अहिले पनि, अहिले त पालिका स्तरहरूमा पनि प्राविधिक शिक्षा पढाइ हुने धेरै स्कुलहरू छन्। कस्तो छ खास गरी पहिलेको तुलना गर्दा अहिले कस्तो देखिन्छ प्राविधिक शिक्षा, स्वास्थ्य शिक्षा?
स्वास्थ्य शिक्षा अब हाम्रो 20औँ वर्षपछि पहिलेको र अहिलेकोमा धेरै नै फरक छ। स्वास्थ्य शिक्षा स्वास्थ्यमा पनि धेरै प्रगति भइराखेको छ, त्यसमा भन्दा प्राविधिक शिक्षामा धेरै नै राम्रो भइरहेको छ। त्यसैले हाम्रो अनुभवले पनि अहिले अब प्राविधिक शिक्षाको विश्वविद्यालय खोल्नुपर्ने हाम्रो सल्लाह छ कि अब यस्तो इम्पोर्टेन्ट कुराहरूमा गभर्मेन्टको अनि ध्यानै छैन, किनभने अहिलेसम्म पनि प्राविधिक विश्वविद्यालय खोल्न सकेका छैन। अब तर अर्को अचम्मको कुरो के छ भने केशवजी, प्राविधिक विश्वविद्यालय खोल्नुको सट्टा अरू अन्नेसरी विश्वविद्यालय खोलिराखेको छ। अहिले तपाईँलाई याद छ कि छैन, अहिले नेपाल जस्तो सानो मुलुकमा 13वटा त विश्वविद्यालय छन् र 4वटा चाहिँ नि डिम युनिभर्सिटीहरू पनि छन् कि। अब हाम्रो अनुभव र बाहिर शिक्षाविदहरूले के भन्छन् भने नेपालमा 4-5 4वटा विश्वविद्यालय भए पुग्छ र डिन युनिभर्सिटीहरू पनि विश्वविद्यालयमै एट्याच गर्नुपर्छ भन्ने छ कि। अब
तर हामी यो व्यवहारिक शिक्षा, प्राविधिक शिक्षाको कुरा गरिरहँदा नि प्राविधिक शिक्षा लिनुपर्छ, स्वास्थ्य शिक्षा, प्राविधिक शिक्षा, स्वास्थ्य शिक्षा चाहिँ निकै महँगो भयो, जसका कारण आम मान्छेले चाहिँ त्यो अध्ययन गर्न सक्दैनन् भन्ने छ। कति महँगो छ?
प्राविधिक शिक्षा महँगोको कुरो त्यसमा सरकारले पनि यसलाई चाहिँ पढ्न सक्नेहरूलाई छात्रवृत्तिको पनि व्यवस्था गरिराखेका छ, तर अरू मुलुकको तुलनामा त हामी कहाँ महँगो छैन, किनभने यही प्राविधिक शिक्षा, यही स्वास्थ्य शिक्षाहरू हाम्रो भनौँ टेक्निकल एजुकेसन बाहिर लिन जानु पर्यो भने अहिले यहाँ नेपालमा 5 लाख 3 वर्षमा 5 लाखले पढ्न पाउने शिक्षा तपाईँ बङ्गलादेश, पाकिस्तान र अरू मुलुकमा गयो भने पचासौँ लाख पर्छ। त्यसैले त्यो तुलनात्मक दृष्टिकोणले त धेरै महँगो छैन।
तर सरकारले चाहिँ छात्रवृत्तिको पनि राम्रै व्यवस्था गरिदिएको छ। त्यसैले यो प्राविधिक शिक्षालाई त एउटा प्राविधिक युनिभर्सिटी नै खोलेर यसको व्यवस्थितै गरेर जानुपर्छ। अरू साधारण शिक्षामा भन्दा हामीले प्राविधिक शिक्षामै जोड दिनुपर्ने हुन्छ।
स्वास्थ्यको अवस्था कस्तो छ? तपाईँ त अस्पताल सञ्चालक पनि हो, स्वास्थ्य शिक्षा र स्वास्थ्यको अवस्था चाहिँ कस्तो छ नेपालमा?
अब हामीले अब म त्यो खास चाहिने मेडिकल डाक्टरको हिसाबले होइन, तर एउटा हस्पिटल चलाएको र हस्पिटलमा हाम्रो स्वास्थ्य शिक्षाको बारेमा कलेज चलाएको हिसाबले यो हाम्रो 25 वर्षपछि स्वास्थ्य शिक्षामा धेरै नै प्रगति भएको छ। त्यसको यो सोसियल कन्सियसनेस पनि धेरै नै बढेको छ। र अनि स्वास्थ्य यो प्राविधिक शिक्षामा स्पेसली चाहिँ यो हेल्थ साइन्समा यो विद्यार्थीहरूको इनरोलमेन्ट पनि बढी राम्रो भइरहेको छ र प्यारेन्ट्सहरूले पनि हेल्थ ट्रेडमै बढी जानुपर्छ भन्ने किसिमको चाहिँ अहिले प्राथमिकता दिइराखेको छ। मलाई त खुसीको कुरो तपाईँलाई अहिले भर्खरै केशवजीले भन्नुभयो नि, अब यो त इक्जाम्पलको लागि कुरा भनौँ, यति प्रगति भइराखेको छ र जनताहरूमा पनि स्वास्थ्य शिक्षा र यो मेडिकल एजुकेसनमा यस्तो झुकाव बढेको छ कि 40वटा सिट जस्तै इबामरा कलेज अफ हेल्थ साइन्समा 5-6वटा हाम्रो फ्याकल्टी छ, त्यसमा कुनैमा 30वटा मात्रै कोटा, कुनैमा 40मा हाम्रो 180 90जनाको अल्टरनेट क्यान्डिडेटहरू आइराखेका छन्। हामीले त्यो सबैले भर्ना लिन सकेकै छैनौँ। त्यसैले यो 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 हामीले त अहिले त के भन्छौँ भने यो कोटा सिस्टमलाई नै हटाएर ओपनली कतिवटा सेक्सन गर्न सकिन्छ। अहिले जनताले र जनताको छोराछोरीहरूले पढ्न चाहेको बेलामा स्वास्थ्य शिक्षामा र यो स्वास्थ्यतिरको हेल्थ ट्रेडमा धेरै हामीले चाहिँ प्राथमिकता दिनुपर्छ। र हाम्रै कलेजमा पनि त्यहाँ स्विपरका छोराछोरीहरू, त्यहाँ गार्डनरका छोराछोरीहरू होइन, उहाँहरू सबै 3-4 लाख 3 वर्षको तिरेर चाहिँ नि भर्ना भएर पढिराखेका छन्, राम्रै पनि भइराखेका
अब अहिले पछिल्लो समयको कुरा हेर्ने हो भने सरकारले पनि बजेट मार्फत चाहिँ शिक्षा क्षेत्रमा अलि बढी लगानी बढाउँदै गएको छ अथवा चाहिँ बजेट छुट्याउने गरेको छ। कतिको प्रभावकारी कार्यान्वयन हुन सकेको छ त्यसको अनि कतिको पर्याप्त छ?
होइन। बजेट प्रशस्त, बजेट त खर्च गर्नै सकिराखेका छैन केशवजी,
होइन, जस्तो शिक्षामा मात्रै भएको बजेट चाहिँ कतिको पर्याप्त छ?
प्रशस्त छ। अहिले शिक्षामा पनि त्यो भएको खर्च चाहिँ बजेट राम्रोसँग के खर्च गर्नै सकेकै छैन। अनि अर्को भाषामा भन्ने हो भने शिक्षा र स्वास्थ्यमा बढी लगानी पनि छ सरकारको र बढी वेस्टेज पनि छ। त्यसको पनि हामीले म्यानेज गर्न सकेका छैनौँ कि यदि अरू मन्त्रालयमा र हाम्रो शिक्षा र स्वास्थ्यको मन्त्रालयमा यदि हामीले विश्लेषण र एउटा अध्ययन गर्न खोज्ने हो भने बढी लगानी पनि यसैमै छ र यसमा बढी वेस्टेज पनि यसैमै छ।
कोरोनाको प्रभाव अहिले जस्तो कोभिड महामारी फैलिसकेपछि त्यसको प्रभाव त सबै क्षेत्रमा पर्यो, शिक्षा क्षेत्रमा चाहिँ कस्तो प्रभाव देखिया छ?
केशवजीले ठिक भन्नुभयो, 2 वर्षको अनुभव त तपाईँ हामीलाई छँदैछ होइन। अहिले स्कुल कलेज र युनिभर्सिटी 2 वर्षसम्म प्यारालाइजै भयो, त्यसैले अब भर्खरै अब हल्का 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 भएको छ र फिजिकली 2 वर्ष त हामीले भर्चुअल क्लासेसहरूमै, तर भर्चुअल क्लास चलाउँदाखेरि हामी we are not happy, किनभने भर्चुअल क्लास भन्ने बित्तिकै यो 5-7वटा कम्पोनेन्ट हुनु पऱ्यो, त्यो सबैसँग मिल्दैन, कहिले बिजुली हुँदैन, कहिले नेट हुँदैन, कहिले कसैको कम्प्युटर हुँदैन, कसैको के हो। भर्चुअल क्लासमा हामी ह्याप्पी छैनौँ, तर अलिअलि भइराखेको छ। तर 2 वर्षसम्म त स्कुल कलेज युनिभर्सिटीले धेरै नै घाटै पर्यो यो शैक्षिक दृष्टिकोणले, पैसाको दृष्टिकोणले र प्रोफेसनल प्रमोसनको दृष्टिकोणले पनि। तर अहिले चाहिँ नै राम्रो भएको छ, फिजिकल प्रेजेन्ट पनि छ, जाँचहरू सुरु भयो। होप आशा गरौँ अब आउने दिनहरूमा अब 2 वर्षको अवस्था जस्तै हामीले नर्मल अवस्था आउन सक्छ।
फेरि पनि त्यस्तै अवस्था आउन सक्छ। त्यसकारण वैकल्पिक सिकाइका उपायहरू अझ बढाउँदै लगेर नेपालको जुन अहिले शिक्षा चाहिँ फिजिकल उपस्थितिमै, विद्यार्थीहरूको शिक्षकहरूको उपस्थितिमै जुन पढाउने परम्परा छ त्यो परम्परालाई पनि अलिकति चेन्ज गर्नुपर्छ। यस्तो अवस्था त आउन सक्छ भन्छन् कतिपयहरू।
हो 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 होइन, त्यसको लागि यो 2 वर्षको हाम्रो अनुभवमा यस्तो अब फेरि अर्को थर्ड फेज फोर्थ फेज
कति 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 प्रभावकारी हुन सक्यो त्यो हाम्रो अनलाइन क्लास?
होइन, अब हामीले चाहिँ यसको लागि अझै पनि तयारी गर्नु बाँकी नै छ कि अनलाइनको लागि।
अब यस्तै अर्को थर्ड फेज फोर्थ फेज आइदियो भने कसरी हामीले यो स्कुल कलेज सञ्चालन गर्ने कुरोमा हामी चाहिँ यसको अध्ययन पनि गर्दैछौँ, यसको व्यवस्था पनि गर्दैछौँ। यो तर अहिलेको जुन हाम्रो लगानी र व्यवस्थाले चाहिँ नि अब यो भर्चुअल क्लासले मात्रै हाम्रो प्र्याक्टिकल कुराहरू अनि हाम्रो चाहिँ फिजिकली प्रेजेन्ट हुँदाखेरि जुन हुन सक्ने एक्जामिनेसनहरू अहिले यो राम्रो हुन सकिराखेको छैन। एउटा इक्जाम्पलको लागि भनौँ केशवजी, अहिले हामीले इन्ट्रान्स टेस्ट लिनै सकेका छैनौँ, तपाईँहरूलाई थाहा छ। अब इन्ट्रान्स टेस्टमा यहाँ के हुन गयो भने स्कुलकै इन्टरनल, स्कुल कलेजकै इन्टरनल एक्जाम नम्बरको आधारमा इन्ट्रान्सको अहिले जाँच लिँदैछौँ। त्यसैले धेरै जसो प्यारेन्ट्सको के छ भने यो इन्ट्रान्स टेस्ट नभएको हुनाले हाम्रो चाहिँ नि हाम्रो नानीहरूको राम्रो मूल्याङ्कन भएन भन्ने किसिमको छ। त्यसैले इन्ट्रान्स टेस्ट जस्तो हामीले चाहिँ भर्चुअल क्लासबाट हुन सक्दैन। यो इन्ट्रान्स टेस्टको अल्टरनेटको लागि पनि अब हाम्रो यहाँ शिक्षामा काम गर्ने साथीहरू हामी कुरा गर्दैछौँ।
जस्तो अहिले पनि दुई खाले शिक्षा छ भनिन्छ, जस्तो निजी शिक्षा जसले चाहिँ प्राइभेटमा पढ्छन् र सामुदायिक स्कुलहरूमा पढ्नेहरूको शिक्षा, यसले असर गरेको छ, यस्तो दुई खाले शिक्षा चाहिँ हुनु हुँदैन भनेर धेरै लामो समयदेखि उठ्ने गरेको थियो। यहाँको अनुभव चाहिँ के हो?
यो मेरो अहिलेको अनुभवमा के लागेको छ भने यो दुई खाले शिक्षा हुँदाखेरि नै यहाँ अलिकति यो शिक्षामा नै इनइक्वालिटी भयो के। त्यसैले यो शिक्षा जस्तो मा हामीले प्राइभेटाइजेसन गर्नुहुन्न
जस्तो यो के पनि देखिन्छ भने कतिपय समाचारहरू पनि सार्वजनिक भएका थिए, यो अनलाइन क्लास चलाइरहँदा गाउँमा त सामान्य नेटवर्क पनि नहुँदा मानिसहरू चाहिँ विद्यार्थीहरू चाहिँ रुखमा बास बसेर रुखमै पढाइ गर्नुपर्ने त्यो अवस्था पनि छ होइन।
हो। अघि कुरा
यसले चाहिँ कस्तो प्रभाव पार्छ?
यसले त्यही त हो, त्यो शिक्षामै दुई किसिमको क्लास हुन गयो कि। अब हामीलाई हाम्रो चाहिँ सोचाइ के छ भने एजुकेसनलाई कम्पलसरी नै गरेर यो त्यसै अहिले जुन नेपालमा प्राइभेटाइजेसन सुरु भयो नि, शिक्षा पुरै चाहिँ राज्यकै कन्ट्रोलमा हुनुपर्छ भन्ने हाम्रो भनाइ छ। जस्तै एउटा इक्जाम्पल तपाईँको लागि भनौँ, प्राइभेट स्कुल र हाम्रो सरकारी स्कुलको कम्पेरिजनको बारेमा अब कमेन्ट्सहरू तपाईँहरूले पनि सुनिराख्नु भएकै छ। तर एउटा कुरा के छ भने हाम्रो प्राइभेट स्कुल र सरकारी स्कुलका विद्यार्थीहरूले एसएलसी जाँच दिने बेलामा अथवा युनिभर्सिटीको जाँच दिने बेलामा त्यही क्वेसनको आधारमा जाँच हुन्छ। तर अब तपाईँ आफै भन्नुहोस् न, प्राइभेट स्कुलको फेसिलिटिज कस्तो भइराखेको छ र सरकारी स्कुलको फेसिलिटी के छ, र एउटै टेबलमा एसएलसी जाँच दिने विद्यार्थीहरू जुम्ला हुम्लाका विद्यार्थीहरूले पनि त्यही प्रश्नपत्रकोमा जाँच दिन्छन् भन्ने हाम्रो सेन्ट जेभियर, सेन्ट मेरी र हाम्रो बुढानीलकण्ठका स्कुलका विद्यार्थीहरूले पनि अब केशवजी विचार गर्नुहोस्, बुढानीलकण्ठका विद्यार्थीहरूले कस्तो फेसिलिटिजमा पढेका छन्, जुम्ला हुम्ला र अरू गाउँघरका विद्यार्थीहरूले कस्तो सिस्टममा पढेका छन्। त्यसैले हामीले चाहिँ यो सुविधा यस अनुसारको व्यवस्था गर्न सकेकै छैनौँ। यो हामीले अन्याय गर्दैछौँ, किनभने तर एसएलसीको प्रश्नपत्र त एउटै हुन्छ।
त्यही भएर कतिपयले चाहिँ यो 3 घन्टाको प्रश्नपत्रले विद्यार्थीहरूको क्षमता जाँच्न सक्दैन पनि भन्छन् कतिपय।
हो, यस पक्कै हो नि, क्षमता पनि जाँच्न सक्दैनन्। यो एउटै किसिमको क्वेसनमा बुढानीलकण्ठ र सेन्ट जेभियरका विद्यार्थीहरू र जुम्ला हुम्ला र अरू दुर्गम स्थानका विद्यार्थीहरूले एउटै प्रश्नपत्रमा एसएलसी जाँच दिने भनेकै अन्यायको कुरो हो कि हो। त्यसैले हामीले यसलाई प्राइभेटाइजै नगरेर यो शिक्षा भनेको त कम्पलसरी स्टेट ओन भएर राज्यले नै चलाउनुपर्छ शिक्षा र स्वास्थ्य।
हस्, यहाँसम्म आएर हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ठिक छ केशवजी, मलाई धेरै खुसी लाग्यो। अरू क्षेत्रमा पनि हामीले कुरा गर्ने मौका मिलेन। अलिकति म यो अब अहिलेको शिक्षामा हामीले अलिकति यो अब यो हामीले 20 वर्षमा के लस्ट भएको, शिक्षाका विभिन्न गुणहरूको मात्रै हामीले लस गरेको होइन कि नेपालमा यो राष्ट्रवादको शिक्षा, राष्ट्रवादको एटिच्युड, एउटा यो नेसनलिस्टहरूको यसलाई के भन्ने, अब राष्ट्रवादी शिक्षाकै अहिले अब नेपालमा धेरै अभाव भएको हामीले अनुभव गरेका छौँ। स्कुल कलेजमा कसरी How to promote nationalism र राष्ट्रवादलाई कसरी विकास र विस्तार गर्ने भने प्राइमेरी स्कुलदेखि लिएर कलेजसम्म पनि राष्ट्रवादका शिक्षाको व्यवस्था भएको छैन। अब त हामी केमा लागिराखेका छौँ भने गभर्मेन्टसँग पनि हामी के कुरा गर्दैछौँ भने अब यो विभिन्न स्वास्थ्य शिक्षा र अरू अरू सँगसँगै स्कुल कलेजहरूमा राष्ट्रवादका शिक्षाहरू पनि, राष्ट्रवादको प्रमोसनका शिक्षाहरू पनि हुनु पर्यो। आज तपाईँले टेलिफोनमा कुरा गरेका थिएँ, अब यो स्कुल कलेजहरूमा आजको दिन त हाम्रो ज्येष्ठ नागरिकहरूको दिन हो। अब स्कुल कलेजमा पनि अब विद्यार्थीहरूले आफ्ना प्यारेन्ट्सहरूको रेस्पेक्ट, अनरका आदि कुराहरूलाई लिएर उहाँहरू विद्यार्थीहरूलाई स्कुल कलेजमा पनि हामी के भन्दैछौँ भने त्यहाँ पनि पाठ्यक्रममा एल्डरलीहरूलाई कसरी व्यवहार गर्ने र एल्डरलीहरूलाई कसरी हामीले उहाँहरूलाई समाजमा चाहिँ राम्रोसँग राख्ने बारे पनि हाम्रो पाठ्यक्रम हुनुपर्छ भन्ने हाम्रो अहिले हामीले कोसिस गर्दैछौँ।
हस्, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर उत्तम कर्माचार्य, शिक्षाविद, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
लौ त केशवजी।